तर आजको दिन मैले छोटकरीमा क्रिसमसको केही कुरा सन्देश राख्नु हो भनेदेखि नि, क्रिसमसलाई अझै बुझ्नु हो भनेदेखि चाहिँ मलाई के लाग्छ भने we have to understand his mission, गडको मिसनलाई बुझ्नु जरुरी छ। क्रिसमसलाई बुझ्नु हो भनेदेखि परमेश्वरले गर्नुभएको कार्यलाई बुझ्नु जरुरी छ। अनि दोस्रो चाहिँ के हो भनेदेखि इन his creation भन्छ, उहाँले बनाउनु भएको सृष्टिलाई बुझ्नु जरुरी छ। जब हामीले क्रिसमसलाई बुझ्नु हो भने परमेश्वरको मिसनलाई चाहिँ बुझ्यो भने क्रिसमस बुझिहाल्छौँ हामीले। अघि भर्खरै रोमीको किताब हामीले पढ्यौँ, तर क्रिसमसले मलाई अलिकति के पनि लाग्छ भने एउटा केसँग रिलेभेन्ट छ भनेदेखि सेल्भेसनसँग रिलेभेन्ट छ, अनन्त जीवनसँग जोडिएको छ क्रिसमस चाहिँ। अनि अघि भर्खरै हामीले रोमी 5बाट हेऱ्यौँ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागमा सहभागी बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिस के भयो को निम्ति चाहिँ धर्मी ठहरियो अनि जीवन ल्यायो भनेर बाइबलले भन्दछ। 19मा, किनकि जसरी एउटै मानिसको आज्ञाकारिताले धेरैजना पापी बन्यो, त्यसरी नै एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी पनि बनियो भनेर भन्दैछ। यो पनि हामीले बुझिहाल्यो मैले कसको बारेमा चर्चा गरेँ। एकैजनाको अपराधले गर्दा भने आदम हो, एकैजनाको धार्मिकताले भन्दाखेरि चाहिँ येशू प्रभु हो। त्यसले गर्दा आदमको कारणले मान्छेको जीवनमा पाप, श्राप, अधर्महरू आयो अनि मान्छेको जुन प्रकारको परमेश्वरको कनेक्सन चाहिँ के भयो भने टुट्यो। तर एकैजनाको आज्ञाकारिता यानि येशू ख्रिस्टको आज्ञाकारिताद्वारा चाहिँ हामी धार्मिकतामा गर्ने हो। अनि क्रिसमसलाई बुझ्नु हो भने उहाँको मिसनलाई पुरा गर्नका लागि चाहिँ परमेश्वर स्वयं आफै पुत्रको रूपमा यो संसारमा आउनुभयो। किन भन्दाखेरि जुन कनेक्सन चाहिँ बिग्रेको थियो, टुटेको थियो, अदनको बगैँचामा भत्किएको थियो, त्यो पाप र अधर्मको श्रापले मान्छे थिचेको थियो नि, तर एकैजनाको आज्ञाकारिताद्वारा चाहिँ नि त्यो पाप, त्यो अधर्म, त्यो भनौँ न पापको जुवाहरू सबै येशू ख्रिस्टद्वारा चाहिँ हटिएको छ। आमेन। यसैले हामी अझै यूहन्नाको पुस्तकलाई पढ्यो भने अझै हामी क्लियर हुन्छ। यूहन्ना 3:13 देखि ओह्रालो, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा ओर्लिएको छैन भनेर भन्छ। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र पनि उचालिनु पर्नेछ। यो पनि तपाईँले बुझ्नुहुन्छ मैले के भन्दैछु। जसरी मोशाले उजाड स्थानमा पित्तलको साँप बनाएर साँपले मान्छेहरू डसेर मरिरहेको अवस्थामा हुँदै गर्दाखेरि नि त्यति बेला जुन मानिसहरूले, इजरायलीहरूले मोशा र परमेश्वरको विरुद्धमा बोलेको कारणले चाहिँ नि परमेश्वरले विषालु सर्प पठाइदियो अनि त्यहाँनिर धेरै धेरै मानिसहरू मरेको हुन्छ। अनि त्यति बेला फेरि पनि इजरायलीहरू पश्चाताप गरेर मोशा कहाँ फर्केर आउँदै गर्दा मोशाले प्रार्थना गर्दै गर्दा परमेश्वरले खटाउनु भएको छ, तैँले पित्तलको एउटा ताँबाको एउटा सर्प बनाएर ठुलो खाम्बामा झुन्डाइदिए अनि माथि अग्लोमा गएर झुन्डाएर राख, जसले पनि हेर्छ उनीहरू बाँच्नेछ। अनि साँपले डसेर निलै भएको किन नहोस्, ढुकढुकी मात्रै भएको किन नहोस्, तर जब पनि त्यो प्रतिमालाई हेऱ्यो नि बाँच्यो भने। त्यसरी नै यसरी भन्छ, त्यसरी नै यहाँनिर जसरी एउटै मानिसको अनाज्ञाकारिताले पापमा आयो, त्यसरी नै यहाँ मुनिपट्टि हेऱ्यो भनेदेखि जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचालेको थियो, त्यसरी नै मानिसको पुत्र पनि उचालिनेछ र जस जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ भनेर भनेको छ। भन्नुको मतलब अहिले जसले पनि प्रभुलाई हेर्छ, क्रिसमसको कुरालाई सोचेर, प्रभु जन्मेको कुरालाई सोचेर, त्यो जर्नीलाई सोच्दै सोच्दै, त्यो मिसनलाई सोच्दै सोच्दै गएर पछि गएर क्रुसमा बलिदान हुन्छ। अहिले जब हामी क्रुसलाई सोच्छौँ भनेदेखि नि हाम्रो लागि चाहिँ अनन्त जीवनको कुरो छ। त्यसैले किनभने परमेश्वरले संसारलाई चाहिँ यति बेसी प्रेम गर्नुभयो अरे, आफ्नै एकलौते पुत्रलाई यो संसारमा दिनुभयो भनेर यूहन्ना 3:16 पनि त्यसरी भन्छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। यो संक्षिप्त अब अलिकति तपाईँलाई मलाई के लाग्छ भने क्रिसमस शब्द आफै नै एउटा के छ भनेदेखि एउटा ईश्वरीय शब्द छ। किनभनेदेखि नि क्रिसमस दुईवटा शब्दले चाहिँ एउटा ग्रिक र हिब्रू शब्दबाट जोडेको भयो। क्रिसमस भनेको चाहिँ हिब्रू र ग्रिक शब्द जोडेर बनेको यो क्रिसमस वर्ड। अनि जब पनि हेऱ्यो भने 400 वर्ष अगाडि, 500 वर्ष अगाडि हुनु त प्रभु जन्मेकै हो, मानिसहरूले अब्जर्भ गरेको नै हो, तर त्यति बेलासम्म चाहिँ क्रिसमस भनेर चाहिँ एउटा आइडेन्टिटी पाएको थिएन। क्रिसमस भनेर त्यो एउटा वर्ड पाएको थिएन। किनभने त्यहाँ बिशपहरू, थुप्रो विद्वानहरू बसेर चर्चा गर्यो, येशू प्रभु त जन्मिनु भएको नै हो, अब हामीले कसरी यसलाई अब्जर्भ गर्ने, कसरी सेलिब्रेट गर्ने भनेर उनीहरू तर्क वितर्क हुँदै गर्दाखेरि चाहे त्यो रिसर्च गर्नेहरूले थुप्रै छ, आफ्नो आफ्नो ब्याकग्राउन्ड छ यसको। तर मैले एउटा छोटकरीमा भन्न खोजेको चाहिँ के थियो भनेदेखि त्यति बेला थुप्रैवटा नामहरू निस्क्यो। अब यो क्रिसमस यानि प्रभुको जन्मदिनलाई चाहिँ के भन्ने, बर्थडे अफ क्राइस्ट भन्ने, के भन्ने, थुप्रै कुरो हुँदै गर्दाखेरि चाहिँ नि त्यति बेला चाहिँ नि यस्तो शब्द उनीहरूले ग्रिकबाट निकाले कि क्रिस्टोलस भन्ने एउटा शब्द आयो, अनि जसको अर्थ चाहिँ एनोइन्टेड भन्छ, अभिषेक भनेको। अनि यो चाहिँ क्राइस्ट भनेको शब्द चाहिँ क्रिस्टोलसबाट आयो, अनि त्यसलाई चाहिँ अभिषेक त हो। अनि अर्को चाहिँ के आयो भनेदेखि, अर्को चाहिँ पहिलो चाहिँ ग्रिक शब्दबाट आयो भनेदेखि हिब्रूबाट चाहिँ MASS मासलाई चाहिँ मास भने, MAS मात्रै भने, जसले एट्रिब्युटेड, एसेम्बल गर्नु, आदर गर्नु भन्यो। अनि त्यो शब्दलाई जोड्दा चाहिँ उनीहरूले क्रिस्टोलोस मास भनेर उनीहरूले एउटा अब के भने अब मास भयो, अब एकदम जम्मा भएर चाहिँ हामी प्रभुलाई आदर गरौँ भनेर चाहिँ सुरु भयो। अनि त्यसलाई नै पछि डेभलप हुँदै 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 गएर चाहिँ त्यो क्रिसमस भएर शब्द भएर गएको। यद्यपि हामीलाई थाहा छ बाइबलमै हामी यसो निहालेर हेऱ्यो भनेदेखि प्रभुको जन्मदिन क्रिसमस भन्ने क्रिसमसको शब्द चाहिँ भेटाउँदैन, तर एज अ सिम्बलको रूपमा प्रभु जन्मिनु भएको हो भनेर जति त्यहाँनिर स्रोतकर्ताहरूले पढ्यो, लेख्यो अनि बुझेको कारणले गर्दा चाहिँ we all wish you भन्दा चाहिँ मेरी क्रिसमस भन्ने बित्तिकै हामी के बुझ्छौँ भने अभिषेक जनलाई आदर भनेको हो। क्रिसमस भनेको शब्द नै अभिषेक जनलाई आदर गर्नु भनेको हो। त्यसको अरू अर्थहरू त्यो बेसी छैन। क्रिसमस भनेको चाहिँ अभिषेक जनलाई आदर गर्नु, अभिषेक जनको चाहिँ हामी के गरौँ भनेदेखि एउटा फेस्टिभल मनाउँ भन्ने हो यो शब्द चाहिँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि 2024को क्रिसमसलाई जसरी अब हामी एउटा 25th सारा विश्वले मानेको डेटलाई हामी त्यसमा नि सहमति दिएर हामी त्यो दिनलाई चाहिँ एउटा क्रिस्टको बर्थडेलाई मनाउँछौँ। यद्यपि क्यारोल अस्तिदेखि सुरु भयो है, मुक्तिदाताको जन्म भयो भने अस्तिदेखि हामी खेल्नु पनि सुरु भयो। कतिजनाको तर्क वितर्क छ है, 25 तारिक पछाडि खेले पनि हुन्थ्यो नि, किनभने त्यो 25 तारिक उता चाहिँ जन्मेको, त्यसले गर्दा चाहिँ क्यारोल खेल्नु भन्ने हुन्छ, कतिजनाको अगाडि हुन्छ। तर वास्तवमा हेऱ्यो भनेदेखि क्रिसमस चाहिँ हाम्रो लागि चाहिँ के हो भनेदेखि होल इयर चाहिँ क्रिसमस छ तपाईँ र मेरो लागि। आमेन भनिदिनुहोस् न। किन तपाईँ अनि मेरो लागि त सधैँ प्रभु जन्मिनु भएको हो नि त, त्यो दिनमा मात्र होइन नि है, त्यही दिनको लागि मात्र बेस होइन नि। त्यसै कारणले मैले तपाईँको बिचमा भन्न खोजिरहेको क्रिसमस is a miracle छ। क्रिसमस चाहिँ हाम्रो लागि चाहिँ चमत्कार हो। चमत्कार भनिदिनुहोस् न, चमत्कार हो नि क्रिसमस चाहिँ। किन चमत्कार भनेपछि तपाईँले लुकाको किताब 2 पढ्नुहोस्, मत्तीमा पढ्नुहोस्, येशू ख्रीष्टको जन्म जति पनि हामी त्यो स्टोरीलाई पढ्यो भने चमत्कारै चमत्कार भएको छ प्रभु जन्मिँदै गर्दा त्यहाँ। किनभने अलौकिक घटनाहरू घटेको छ त्यहाँनिर, अचम्मको कुरा छ। Christ birth itself is a miracle छ। येशू प्रभुको जन्म आफै नै मिरेकल छ। Virgin Mary birth itself is a miracle छ। एउटा कन्या केटीबाट प्रभु जन्मिनु चाहिँ हाम्रो लागि मिरेकल छ। अहिले चाहिँ कन्या केटी चाहिँ गर्भवती भयो भनेदेखि मान्छेले कस्तो नजरले हेर्छ होला, तर त्यति बेला पनि एउटा घटना घटेको छ नि त। मेरी छ, मरियम छ, जसको मग्नी युसुफसँग मात्रै भएको हुन्छ। 2 आयो भनेदेखि नि, लुकाको 2तिर आयो भने अचानक काम गरिरहेको बेलामा चाहिँ ग्याब्रियल दूत आएर चाहिँ त्यहाँनिर कृपाको पत्र तपाईँलाई सलाम भनेको छ। मरियम तर्सेको छ, अचानक कहाँबाट के आयो, एकै तालमा जो के अरे एउटा स्वर्गदूत आएर एक कृपाको पत्र तपाईँलाई सलाम भने। त्यति बेला मरियम तर्सेको छ, डराएको छ, डर लागेको छ, मलाई कस्तो खाले सलाम लिएर आयो। डराउँदै गर्दा चाहिँ नडराउ मरियम, तिमीमाथि परमेश्वरको कृपा आएको छ र तिमी भित्र कन्सिभ हुँदैछ अनि त्यो चाहिँ पवित्र आत्माबाट आउँदैछ अनि त्यो चाहिँ के भनेदेखि छोरो जन्मिनेछ अनि जुन छोराले चाहिँ उद्धार र मुक्तिको कुरा ल्याउँदैछ। त्यति बेला सायद त्यही इन्सिडेन्टमा चाहिँ त्यति बेला पत्याएन होला, किनभने विवाह नगरेको, कसैसँग नगएको एकैचोटि कन्या केटीलाई त्यो कुरा आवाज आउँदाखेरि धेरै घबराएको छ। तर पनि ऊ परमेश्वरप्रति के भएको छ भने एउटा फियरफुली भनौँ एउटा ओबिडियन्स भएको कारणले उसले एक्सेप्ट लिएको छ, हुन्छ भन्दै गर्दाखेरि चाहिँ मग्नी मात्रै भएको हुन्छ युसुफसँग। अनि युसुफले के कुरा थाहा पाउँछ भनेदेखि नि, हामीले बाइबलमा हेऱ्यो भनेदेखि नि, मैले मग्नी गरेर ल्याउँदै गरेको, मैले विवाह गर्ने केटी चाहिँ अघिबाटै कन्सिभ पो रहेछ, कसको हो अब भन्ने भयो उसलाई। अनि ऊ पनि बाइबलले भन्छ एउटा धर्मी व्यक्ति भएको कारणले पनि सार्वजनिक रूपमा चाहिँ अब मरियमलाई नछोड्ने, तर विवाह चाहिँ गर्ने, सुटुक्कै म छोडिदिन्छु भनेर उसले सोच्दै मात्रै हुन्छ नि। रातमा नि फेरि दर्शनमा स्वर्गदूत परमेश्वर खटाएर भन्छ, तिमीले एक्सेप्ट गर्नुपर्छ, किनभने जुन छोरी छ त्यो एकदमै पवित्र छ, परमेश्वरको छाया तिम्रो हुनेवाला श्रीमतीमा परेको छ। त्यसले गर्दा कुनै पनि हिचकिचा बिना स्वीकार्नुपर्छ भने उसले त्यो कुरालाई एक्सेप्ट गरेको छ, एक्सेप्ट गरेको छ। अनि त्यसै कारण मैले भन्नु खोजेको चाहिँ के अरे Virgin Mary itself is a miracle छ, त्यो मिरेकल छ, बायोलोजिकल टर्ममा हुँदै हुँदैन त्यो कुराहरू। तर त्यहाँनिर अचम्मको कुरा छ, कन्या केटीबाट जन्मिएको हाम्रो येशू प्रभु है। अनि अर्को चाहिँ मैले के भन्छ, angel appears to Mary and shepherd is a miracle छ है। अनि स्वर्गदूत चाहिँ फेरि पनि गोठालाहरू कहाँ देखा पर्नु पनि मिरेकल्स थियो। त्यति बेलासम्म सायद कसैले पनि नेकेड आइसले स्वर्गदूतलाई देखेको थिएन, तर यो गोठालाहरूले देखेको छ। त्यति बेला चौरमा दिनभरि थाकेर है, भेडा बाख्रा चराएर थाकिरहेको अवस्थामा है, उनीहरू बेलुकीको समयमा आगो तापेर बसिरहेको बेलामा चाहिँ अचानक स्वर्ग उग्रियो भनेको छ। जब स्वर्ग उग्रियो नि, स्वर्ग उग्रिने बित्तिकै उज्यालो तेज उनीहरू कहाँ आयो, उनीहरू डरायो भनेको छ। के खाले उज्यालो आयो? अनि त्यति बेला नि त्यहाँबाट आवाज आएको छ, नडराऊ, किनभने तिमीहरूको निम्ति दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। जब त्यो आवाज सुन्छ उनीहरू यति साह्रो खुसी भएको छ। अघि डरायो नि त, तर अब त्यो सन्देशले नै खुसी भयो, त्यो सन्देशले खुसी भयो। किनभने उनीहरूलाई पनि थाहा थियो आजभन्दा धेरै सौ वर्ष अगाडि नै, 750 वर्ष अगाडि यशाया अगमवक्ताले बोलेको कुरा अब पुरा हुँदैछ भन्ने कुरा है। अनि यो चाहिँ तपाईँलाई छोटकरीमा हो भनेदेखि गलातीको पुस्तक 4:4 आयो भनेदेखि पनि हामी के कुरा पाउँछौँ भने, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो भन्छ। समयको पूर्णतामा चाहिँ परमेश्वरले पुत्रलाई पठाउनु भयो र उहाँ एउटा स्त्रीबाट जन्मिनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भनेर बाइबलले भन्दछ। यहाँनिर ठिक समयमा परमेश्वरले नि के गर्नुभयो भनेदेखि नि पुत्रलाई यो संसारमा पठाउनु भयो, समयको पूर्णतामा पठाउनु भयो। त्यसै कारणले परमेश्वरले ढिलो गर्नु भएन पुत्रलाई पठाउनको लागि, सही समयमा पठाउनु भयो, सही ठाउँमा पठाउनु भयो, सही हिसाबले पठाउनु भयो। धेरैपल्ट हामी मानिसको विचार के छ भने अलिकति समय ढिलो भयो, अलिकति समय उयो भयो, तर परमेश्वरको अगाडि नि सबै कुरा उहाँ ढिलो पनि गर्नुहुन्न, तर सही समयमा काम गर्नुहुन्छ। अनि सही समयमा परमेश्वरले मरियमलाई चुन्नुभयो, सही समयमा प्यारेन्टिङ हुर्काउनका लागि युसुफ र मरियमलाई छान्नुभयो। मलाई लाग्छ नि यो सिजनमा परमेश्वरले यस्तो व्यक्तिलाई खोजिरहनु भएको छ कि युसुफ जस्तो बाउ खोज्दै हुनुहुन्छ, मरियम जस्तो आमालाई खोज्दै हुनुहुन्छ। किनभनेदेखि परमेश्वरलाई पनि पुत्रलाई पठाउनको लागि चाहिँ मानिसलाई प्रयोग गर्नु परेको कारणले गर्दा अहिले पनि यो सिजनमा परमेश्वरले तपाईँ अनि हामीलाई खोज्दै हुनुहुन्छ। Are you ready to conceive? म यति बेला भन्न खोजेको, आत्मामा के तपाईँ गर्भधारण गर्न तयारी हुनुहुन्छ? के तपाईँ त्यो व्यक्ति बनिन चाहनुहुन्छ? परमेश्वरले युसुफलाई चलाउनु भयो, मरियमलाई चलाउनु भयो, अझै थुप्रो छ। परमेश्वरले तारालाई प्रयोग गर्नुभयो, ज्योतिषीलाई चलाउनु भयो, हेरोद राजा उथल पुथल भयो, थुप्रै कुराहरू भयो। अनि यो सिजनमा प्रभुले चाहिँ त्यो व्यक्तिलाई खोजिरहनु भएको छ। म यशायाकै पुस्तकबाट म तपाईँलाई आजको खण्डमा लानेछु, यशायाकै पुस्तकबाट। किनभने यशायाको पुस्तकलाई जब हामी हेऱ्यौँ भनेदेखि नि के देख्छौँ भनेदेखि दुईवटा भागमा बाँटेको छ है। 1 to 9 2 वटा के छ भने भर्स छ भनेदेखि त्यसलाई दुईवटा भाग छ। अनि दुईवटा भागमा 59% चाहिँ नि यशायाको किताब पनि kingdom of world shall perish भनेको छ। यो संसार चाहिँ एक दिन भत्केर जान्छ। यो संसारको जुन प्रकारको किङडम छ, संसारको एउटा गभर्न गर्ने कुरा चाहिँ एक दिन विलीन भएर जान्छ भनेर मात्रै हामी पाउँछौँ भनेदेखि 41% यशायाको किताबमा चाहिँ kingdom of God shall be flourish भनेर लेखेको छ। परमेश्वरको राज्य चाहिँ फलिफाप हुन्छ, बढ्दै जान्छ परमेश्वरको राज्य चाहिँ। किनभने यशायाको पुस्तकमा मात्रै होला यो कुरा लेखेको छ, आधा भन्दा बेसी चाहिँ यो संसार बितेर जान्छ, हराइहाल्छ, विलीन हुन्छ, तर अर्को एउटा संसार छ नि, परमेश्वरको संसार चाहिँ सधैँभरि रहिरहन्छ भनेर लेखिएको छ। किनभने यशाया नि कति बेला चाहिँ यशायाले यो पुस्तकलाई लेख्छ भनेदेखि त्यति बेला चाहिँ नि यो 12वटा कुल भनौँ, इजरायलीहरूको 12वटा कुल छ। अनि त्यो 12वटा कुलमा द्वन्द्व चलिरहेको थियो, झगडा चलेको थियो। अनि चलेर चाहिँ 10वटा ट्राइब चाहिँ किङडम अफ इजरायल भनेर छुट्यो, दुईवटा ट्राइब चाहिँ किङडम अफ जुडा भनेर छुट्यो। अनि त्यो छुट्टेर उनीहरू तैछर र मैछर भइरहेको अवस्थामा हुँदै गर्दा नि त्यति बेला चाहिँ परमेश्वरले आइजायालाई पठाउनु भयो। अनि आइजायाले उनीहरूभित्र यो संसार एक दिन विलीन भएर जान्छ, तर परमेश्वरले राख्नुभएको राज्य चाहिँ कहिले पनि भत्किँदैन। यो राज्य भत्किन्छ, तर परमेश्वरको राज्य भत्किँदैन भनेर भन्दै गर्दा थुप्रैहरू ठाउँमा लेखेको छ। र आज म तपाईँलाई सिजन बिहाइन्ड the रिजनको बारेमा नम्बर 1 म बताउँदैछु। यो सिजनको नम्बर 1 रिजन म तपाईँलाई बताउन गइरहेको छु। किनभनेदेखि यशायाको पुस्तक जब हामी 9:6 र 7 हेऱ्यौँ भने, किनभने हाम्रो निम्ति एउटा पुत्रको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनेछ। उहाँको शासन र शान्तिको विरुद्धमा अन्त कहिले हुनेछैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गराउनु हुनेछन्, स्थिर गराउनु हुनेछन्। यो पहिला सिजन, यो अहिले जुन क्रिसमसको एउटा सिजन छ, बिहाइन्ड एउटा रिजन हेऱ्यो भने, नम्बर 1 रिजन चाहिँ हेऱ्यो भनेदेखि नि हामी यहीँ भेट्छौँ भर्स 6मा, सल्लाहकार हुनेछ, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनेछ। मलाई के लाग्छ भनेदेखि यो सिजनको एउटा बिहाइन्ड एउटा रिजन चाहिँ के छ भने शान्तिका राजकुमार तपाईँ अनि मेरो हृदयमा राज गर्न चाहनुहुँदैछ। Our God is Prince of Peace पनि भन्छ, यहोवा सलोन। अनि के लाग्छ भनेदेखि नि परमेश्वरले चाहनु भएको भएदेखि रोममा भएको ठुलो सिटिजहरूमा प्रभु जन्मिन सक्नुहुन्थ्यो। प्रभु यस्तो ठाउँमा जन्मिनु भयो कि हेपेको ठाउँमा, कसैले नचिनेको जग्गामा भन्छ। अनि त्यो पनि के भन्छ भने सेन्टर अफ the earth भन्छ। तपाईँले म्यापमा यसरी हेर्नुहोस्, सबैभन्दा सेन्टर पर्ने जग्गा चाहिँ बेथलेहेम हो। अनि त्यो बेथलेहेम पनि बेथलेहेम एप्राता भन्ने ठाउँमा, अनि जुन चाहिँ ठाउँ चाहिँ बाइपास गरेर हिँड्ने ठाउँ, बाइपास गर्ने ठाउँ बुझ्नुहुन्छ नि, स्थायी छैन। जस्तै यहाँ तल पेट्रोल पम्पमा त्यहाँ एकछिन रमझम देख्नुहुन्छ, अलिक बाटो साटो बन्द भयो भने सुनसान, बाइपास गर्ने ठाउँ। एटलिस्ट जिरो पोइन्ट त अलिक मान्छेले थुप्रोले चिन्छ, सायद त्यति बेला चाहिँ नि बेथलेहेम कसैले चिन्थेन अरे, किनभने त्यो चाहिँ नि यरुसलेम जानुको लागि नि बाटो मात्रै थियो भन्छ। तर मिकाको किताबमा के लेखेको छ भने, तर ए बेथलेहेम एप्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किआउनेछ जो इजरायलीका शासन गर्ने हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन समयदेखि थियो। यो मिकाको किताबमा नि अगमबानी गरेको कुरा चाहिँ अब पुरा हुँदैछ। बेथलेहेम एप्रात भन्ने ठाउँमा प्रभु जन्मिँदैछ। वास्तवमा हेऱ्यो भने युसुफ र मरियमको घर त्यहाँ पनि होइन। फेरि किन चाहिँ त्यहाँ बाटोमा जन्मियो भन्ने कुरा हामी हेऱ्यौँ भनेदेखि सिजर अगस्टिसले त्यति बेला सेन्सेक्स उठाएको कारणले यहुदामा होस् यद्यपि जुनै पनि कुलको यो 12वटा कुलमध्ये दाउदको घराना होस्, कतिजना सबैजना आएर चाहिँ नाम दर्ता गर्नुपर्छ। भोट लिस्टको नाम उठाएको जस्तो भनौँ न है। त्यति बेला सेन्सेक्स उठाउँदै गर्दा चाहिँ युसुफ र मरियम पनि दाउदकै वंशको भएको कारणले उनीहरू पनि यरुसलेमतिर लागेको छ सेन्सेक्स उठाउनको लागि। अनि त्यति बेला यस्तो फेस्टिभल जस्तो भएको छ त्यो ठाउँमा, छरेर बसेको मानिसहरू पनि फर्केर त्यो बाटो घाटो आउनु सुरु गरेको। त्यसै कारणले नि कुनै पौवामा ठाउँ पाएन भन्नुको कारण चाहिँ नि कुनै रेस्टुरेन्टमा ठाउँ थिएन, कुनै पनि होटलमा रुमै थिएन भन्छ। किनभने उनीहरू जाँदाखेरि यति बेसी प्याक, यति बेसी प्याक, जुनै पनि घरमा गुहार माग्दा के भयो भने मान्छे त्यो भिडको भिड सेन्सेक्सको लागि, त्यो नाम दर्ताको लागि जग्गा नपाएको कारणले सुत्केरी वेदनाको समय आउँदै गर्दा लास्टमा कर पऱ्यो कहाँनिर नि बेथलेहेम एप्राता भन्ने ठाउँमा पुगेको हुन्छ। अनि त्यहाँ पुग्दै गर्दा परमेश्वरको योजना यति साह्रो पर्छ कि यद्यपि रुम नभए तापनि एउटा गोठमा, अहिलेको गोठ भन्ने बित्तिकै हामी त अर्कै बुझ्छ होला है, त्यहाँ आफ्नो एक्सप्लेनेसन हुन्छ। गोठ भन्ने बित्तिकै गाई बस्तुको लेते पेते सोच्छ होला, तर उनीहरूको गोठ चाहिँ मलाई लाग्छ सुक्खा हो, भेडा राख्ने कति मतलब सफा ठाउँ, भेडाहरूलाई उनीहरूले आफ्नै जस्तो, किनभने रोजीरोटी उनीहरूको त्यही नै थियो। त्यसले गर्दा उनीहरूले भेडाहरू कतिवटा कुरा राम्रो सफा राख्छ, उनीहरूको गोठ सफा राम्रो खाले ठाउँमा न्यानो डुरमा प्रभु जन्मिनु भएको हो। अनि त्यो पनि हेऱ्यो भनेदेखि वास्तवमा सबै कुरो अगाडि नै बोलिसकेको कुरा, अगमबानी बोलेको कुरा पुरा हुँदै गएको कुरा हामी देख्छौँ है। मैले के भन्न खोजिरहेको भनेदेखि रिजनको एउटा बिहाइन्ड the reason हामी सिजन हेऱ्यो भने नम्बर 1 चाहिँ के रहेछ भने येशू प्रभु जन्मिनु भएको वास्तवमा चाहिँ के रहेछ भने प्रभुले तपाईँ अनि मेरो हृदयमा राज्य गर्नुको लागि पनि रहेछ। यसै कारणले योना 3:1-17 हेऱ्यो भनेदेखि हामी त्यहाँ केही कुरा हामी देख्छौँ। यहाँनिर केही कुरा हामी देख्छौँ, किनभने फरिसीहरूमध्ये निकोदेमस नाउँ भएको एकजना मानिस थियो।
तिनी यहुदाको के छ भने एउटा महासभा घरको एउटा सदस्य थियो, फरिसी थियो। अनि उसलाई के थाहा थियो भनेदेखि प्रभु येशू ख्रिस्ट चाहिँ एउटा यस्तो एउटा डिभाइन पावर भएको हो। त्यसै कारणले उहाँ चाहिँ एउटा गुरुको पद दिएको छ। अनि उसले आएर भन्छ, येशूले तिनीहरूलाई जवाब पनि दिनुभएको छ। यहाँनिर के भन्दैछ भने, गुरुज्यू, हामी तपाईँ जान्छौँ, तपाईँ चाहिँ परमेश्वरबाट आएको एउटा असल शिक्षक हुनुहुन्छ, मैले अनन्त जीवन पाउनु के गर्नुपर्छ, कसो गर्नुपर्छ सोध्दै गर्दाखेरि चाहिँ नि नम्बर 3 आयो भने यसरी भन्छ, साँचो म तिमीलाई भन्दछु, नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न पाउने छैन अरे। नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न पाउने छैन। यो सेन्टेन्स फेरि पनि दोबारा दोहोरिएको छ। निकोदेमसले उहाँलाई भनेको छ, अब म बुढो भइसकेको छु, अब म कसरी फेरि पनि आमाको पेटमा गएर जन्मिनु, यो त असम्भव हो भन्छ। के म आफ्नो आमाको कोखमा दोस्रोपल्ट फेरि जान सक्छु भन्दा फेरि पनि येशू प्रभुले यसरी भनेको छ, येशूले जवाब दिनुभयो, साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वर राज्यभित्र पस्न सक्दैन। अघि फर्स्टमा नयाँ गरी जन्मेन भनेदेखि राजा देख्नु पाउने छैन, अनि दोस्रोमा चाहिँ नयाँ गरी जन्मेन भनेदेखि पानी र आत्माले जन्मेन भनेदेखि चाहिँ राज्यमा प्रवेश हुन सक्दैन। अनि मलाई लाग्छ आज मेरो फर्स्ट कुरालाई मैले यसलाई कन्क्लुजनमा ल्याउनु हो भनेदेखि नि, फर्स्ट सिजनको रिजनलाई हेर्नु हो भनेदेखि नि मलाई के लाग्छ भने उहाँ चाहिँ हाम्रो हृदयमा राज्य गर्नु आउनुहुँदैछ। त्यसै कारणले मलाई के लाग्छ भने क्रिसमस मिनिङफुल कति बेला हुन्छन् भनेदेखि when we put Christ first in our life, हाम्रो येशू प्रभुलाई जब हामी फर्स्ट प्रायोरिटी दिन्छौँ भनेदेखि नि त्यो पालिको क्रिसमस चाहिँ नि अझै मिनिङफुल भएर जान्छ, अझै मिनिङफुल भएर जान्छ। अनि मैले भने परमेश्वर राजकुमार भएको कारणले हाम्रो हृदयमा राज्य गर्न चाहनुहुन्छ। अनि त्यो जुन सिजनको रिजनलाई हामी बुझ्नु हो भनेदेखि सेल्भेसनको लागि हो। रिजन यानि रिजनलाई हामी हेऱ्यौँ भनेदेखि नि त्यसको परिणाम भनौँ या त त्यसको रिजल्टलाई हेऱ्यो भनेदेखि चाहिँ के हो भनेदेखि नि सेल्भेसनको लागि हो। त्यसै कारण यूहन्ना 3:19 देखि यता हामी पढ्दै गयो भने यसरी छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बढी अन्धकारलाई रुचाए, किनभने तिनीहरूका काम दुष्ट थिए अरे। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ, ज्योतिमा आउँदैनन्, नत्र त त्यसका काम प्रकट हुनेछ अरे। अनि मैले अब फर्स्टलाई कन्क्लुजन ल्याउने, शान्तिका राजकुमार ज्योतिको प्रतीक हुनुहुन्छ। त्यसै कारण प्रभुले यो संसारमा हुँदै गर्दा I am the light of the world भन्नुभएको, म संसारको ज्योति हो भन्न चाहेको। लुका 2:10 के हुन्छ भने, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूका निम्ति हुनेछ। र विशेष गरी यहाँनिर पहिलो यूहन्ना 1:7 पनि यसरी भन्छ, तर उहाँ ज्योतिमा हुनुभएछ, यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्काको हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्रको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। सिजन बिहाइन्ड the रिजनको वान मैले भन्न खोजेको के हो भने चाहिँ साल्भेसन, अनि सँगसँगै के हो भने राज्य गर्न चाहनुहुँदैछ। दोस्रोमा जानेछौँ। दोस्रो सिजनको यो जुन सिजनको रिजनलाई हामी हेर्नु हो भनेदेखि लुका 2 जब 8देखि 15सम्म पढ्यो भनेदेखि हामी अघि नै हामीले संक्षिप्तमा अलिकति हामीले सुनायो। त्यहाँनिर 10मा आयो भने तब स्वर्गदूतले तिनीहरूलाई भन्नुभयो, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउने छु जो सबै मानिसहरूको निम्ति हुनेछ। यहाँनिर स्वर्गदूतले नि जब जुन गोठालाहरूलाई भन्दै गर्दा नि बडो आनन्दको सुसमाचार सुनाउँदैछु, त्यो चाहिँ सबैको लागि भनेर भन्दैछ। अनि मलाई के लाग्छ भनेदेखि नि अर्को रिजन चाहिँ के हो भनेदेखि चाहिँ नि यो सिजनको चाहिँ के हो भनेदेखि फियर not पनि हो। किनभनेदेखि चाहिँ नडराउ पनि हो। किनभनेदेखि चाहिँ यहाँनिर नि सबैभन्दा पहिला नि स्वर्गदूतले त्यो गोठालाहरूलाई नि नडराउ भनेर भनेको छ। अहिले सायद क्यारलमा तपाईँहरूले अगाडि दैलोमा कराउनु पनि हुन्छ होला, नडराउ भनेर कराउँछ। हिजो हामी मगन बजारमा थियो, अनि बजारमा भएको कारणले उँभै बजारपट्टि फर्केर सबैजनाले कराए, नडराउ भनेर कराए। धेरैजनालाई चाहिँ क्वेसन पनि भयो, किन चाहिँ डराउनु? तर वास्तवमा किन नडराउनु भन्ने कुरालाई हामी हेऱ्यौँ भनेदेखि जुन समयमा प्रभु जन्मिने त्यति बेला मान्छेहरू डर, भय, त्रासको अवस्थामा थियो। मुक्ति कसरी पाउने, उद्धार कसरी पाउने, हेरोद राजाले आफ्नै भनौँ कुललाई मात्रै विचार गरिरहेको, अरू कुललाई भनौँ नि भनौँ दासोता त नभनौँ तर उँभो लाग्नु नदिएको अवस्था हुँदा उनीहरू बाटो हेरिरहेको अवस्था हुँदै गर्दाखेरि अचानक त्यति बेला नडराऊ भनेर भन्छ। किनभने दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ। मलाई लाग्छ आजको दिनहरूमा नि बिगेस्ट एनिमी अफ ह्युमन को एउटा भनौँ न एउटा मान्छेको एउटा ठुलो शत्रु चाहिँ उयो पनि हो, डर पनि हो। ठुलो शत्रु त डर पनि हो। आजको दिन मान्छेलाई के के को डर लाग्छ है? मर्नु डर लाग्छ, अनसक्सेसफुल हुने डर लाग्छ, अनि फोबिया भन्छ, फोबिया आफ्नै हो, त्यो हाइटको भनौँ एउटा के के को डर हुन्छ। तर त्यो डरको कुरा गरेको होइन। मान्छेको बिगेस्ट एनिमी नै मलाई के लाग्छ भने डर हो। डरको कारणले मान्छेहरूले रिक्सै उठाउनु मान्दैन, डरको कारणले सेवका आउनु मान्दैन, डरको कारणले धेरैपल्ट मान्छेहरू प्रभु मेज पनि खाँदैन, डरको कारणले थुप्रो छ। किनभने यस्तो मान्छेसँग इन्काउन्टर पनि भयो कि धेरै साल भयो प्रभुलाई विश्वास गरेको तर प्रभु मेज नै नलिएको, किन भन्दा चाहिँ डर पो लाग्छ अरे। किन डर लाग्छ भनेको चाहिँ कतै खाएर फेरि पाप गर्छु कि भनेर अरे। त्यो के भयो भनेदेखि यही डरको कारणले चाहिँ इन्सेक्योर भयो, गर्नुपर्ने कुरा गर्नै सकेन। तर मैले उत्साह दिँदै थिएँ, त्यो होइन, मान्छे पल पलमा लड्छ, मान्छे पल पलमा गिर्छ, तर त्यस्तो हो भन्दैमा हामीले परमेश्वरले दिनुभएको प्रोभिजनलाई, प्रभुले जुटाइदिनु भएको कुरालाई चाहिँ किन चाहिँ हामी नगर्ने, गर्नुपर्छ। अनि त्यसले पो सामर्थ्य दिन्छ। तपाईँले भन्दै गर्दा नेक्स्ट टाइमदेखि यसो हेरेको त उहाँ आउनुभयो अनि प्रवेश लिनु पनि भयो। डरले के चाहिँ गर्दैन, डर लाग्यो भने के के गर्छ। त्यसै कारणले यहाँनिर यसरी भन्छ, नेल्सन मण्डेला चिन्नुहुन्छ, हो एउटा अमेरिकाको प्रेसिडेन्ट हो। त यहाँ के भन्दो रहेछ नि उसले, the brave man is not he who does not feel afraid but he who conquer the faith भनेर भनेको छ। सामर्थ्यले भरेको मान्छे डराउँदैन होइन, डराउँछ अरे, तर के पनि भन्छ भने उसले चाहिँ त्यो डरलाई चाहिँ जित्छ अरे। होइन, सामर्थ्यले भरेको शक्तिशाली मान्छे पनि डराउँदैन, डराउँछ अरे, तर उसले के गर्छ अरे भने हु कन्कर the faith, उसले जित्छ अरे त्यो फियरलाई चाहिँ। अनि मण्डेलाले त्यो कुराहरू पनि बोल्दो रहेछ। अनि डरको अपोजिट हामीलाई थाहा छ के हो है, डरको अपोजिट के हो कसैले भन्नुहुन्छ? थुप्रो छ है। अब फियरको अपोजिट हो फियरलेसै भनिदिउँ न, अब फियरलेसै भनिदिउँ है। अनि मलाई लाग्छ अहिले मान्छेहरू नि यस्तो खाले फियरमा जिउँदैछ कि मलाई भन्नु मनपर्छ यो जहिले पनि, हिजो पनि मैले कहाँ भन्दै थिएँ जस्तो लाग्यो। अनि त्यो डर चाहिँ के छ भने पहिला चाहिँ के छ भने ओन फियर छ, आफैभित्र डर छ, म सक्दिनँ होला, म कोसिस गर्नु सक्दिनँ होला, म प्रार्थना गर्नु सक्दिनँ होला, म फास्टिङ बस्नु सक्दिनँ होला, म कुनै के गर्नु सक्दिनँ होला, म कुनै के गर्नु सक्दिनँ। त्यो चाहिँ ओन फियर हो, आफैभित्र भएको फियर हो। यो गर्नु सक्दिनँ होला, म कतिवटा कुरा चाहिँ छुटकारा हुन सक्दिनँ होला, म के गर्नु सक्दिनँ होला, त्यो फियर हो, त्यो फियर हो, त्यो फियर हो, ओन फियर। अनि अर्को चाहिँ के हो भने पिपल फियर भन्छ, मान्छेबाट आउने डर, सक्छस् क्या हो, हुन्छ के हो, कुनै के कुनै के कुनै के, अनि त्यो मान्छेबाट आएको डर हो। त्यो चाहिँ ओन फियर चाहिँ आफैभित्र आएको, पिपल फियर चाहिँ मान्छेबाट आएको। अनि तेस्रो चाहिँ के हो भने सर्कमस्टान्सेस फियर भन्छ। अनि त्यो चाहिँ के हो भने परिस्थितिले मान्छेलाई डराउँछ, परिस्थिति आयो भने डर हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भनेदेखि नि यो सबै कुरो पार कति बेला हुनसक्छ भनेदेखि नि प्रभुको वचनबाट। किनभने प्रभुको वचनले अहिले के भन्दैछ भने do not afraid, do not fear, नडराऊ भन्छ। किनभने रिजन चाहिँ मलाई त्यो पनि लाग्छ। अब यति बेला हेऱ्यो भनेदेखि येशू ख्रिस्टको शान्तिको प्रतीक हुनुहुन्छ। त्यसै कारणले यूहन्ना 14:14 27 कसैले पढिदिनु भने, अब मेरो कुरालाई म सक्दै जाँदैछु। John chapter 14 verse 27।
म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
तिमीहरूको हृदय व्याकुल नहोस् अनि भयभीत चाहिँ नहोस्, किनभने उहाँले शान्ति चाहिँ हाम्रो लागि छोडिसक्नु भएको छ, तर हामीले शान्तिको उपभोग गर्न सकेको छैन, किनभने त्यो डरको कारणले। आज तपाईँलाई पनि डर लाग्दैछ होला थुप्रै एउटा कुरामा। म भन्छु यति बेला प्रभुले शान्ति अघिबाटै छोडिसक्नु भएको छ। उहाँ स्वर्ग फर्केर जाँदै गर्दा हामीलाई शान्ति पठाइसक्नु भएको छ। गर्नुपर्ने चाहिँ के भने हामीले रिसिभ मात्र गर्नुपर्ने हो। यसकारण प्रभुले यूहन्ना 10 तपाईँले घरमा हेर्न सक्नुहुन्छ, 10:7 देखि 11 हेरे पनि यो रिलेभेन्स केही कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर हेऱ्यो भनेदेखि म तिनजना व्यक्तिलाई परमेश्वरले भन्नुभएको कुरा भनेर म अब अन्तिमतिर जानेछु। अब्राहमसँग, इजाकसँग, याकुबसँग प्रभुले बोल्नु भएको छ। परमेश्वरले के भन्नुभएको छ भने त्यसपछि दर्शनमा अब्राहम कहाँ परमेश्वरको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुन् भनेको छ। उत्पत्ति 15:1 यहाँ पनि अब्राहमलाई नडराऊ भनेर भन्दैछ।
इजाकलाई पनि भन्दैछ, परमप्रभु त्यो रात तिनीहरू कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमको परमेश्वर हो, नडरा भनेर चाहिँ यहाँनिर इजाकसँग पनि उत्पत्तिको किताबमा 26:24 पनि यो कुरा बताउँदैछ, नडरा भन्ने कुरा। याकुबसँग पनि बोल्नु भएको छ, उहाँले भन्नुभयो, म परमेश्वर तेरो बाबुको परमेश्वर हो, मिश्रमा जान नडरा त भनेर यहाँ याकुबलाई पनि नडरा भनेर भन्दैछ। यहाँ मैले आजको दिन तपाईँलाई दुईवटा कुरा मात्रै बेस गरेको छु, सिजन बिहाइन्ड the reason चाहिँ। नम्बर 1 कुरा चाहिँ के हो भनेदेखि रिजन चाहिँ के भने हामीलाई साल्भेसन र अनन्त जीवनको लागि हो उहाँ आउनु चाहिँ क्रिसमस चाहिँ। अनि अर्को चाहिँ के हो भने to give peace not fear हो, उहाँले हामीलाई शान्ति दिन हो, अनि के अरे डरको कुरा होइन। यो कुरा भनेर म तपाईँसँग आज एक दुईवटा कुरा गरेर प्रार्थनामा सिधै जानेछु। आज विशेष गरी मैले तपाईँले दुईवटा कुरा मात्रै बताएको छु, रिजन बिहाइन्ड the सिजनको बारेमा। सिजन बितेर जान्छ, अर्को पालि फेरि आउँछ क्रिसमस सिजन, अर्को पालि पनि आउँछ सिजन, सिजन बदलिँदै जान्छ, तर रिजन चाहिँ कहिले बदलिँदैन। रिजन कहिले बदलिँदैन, किनभने उहाँ चाहिँ कनेक्सनको लागि, क्षमाको लागि, उद्धार मुक्तिको लागि आउनुभएको छ। त्यसै कारणले म एउटा घटना भनेर हामी प्रार्थनामा जानेछौँ, किनभने जब हामी क्रिसमसको माहौललाई हामी हेर्छौँ भनेदेखि हामी बाइबललाई यति बेला हामी यसो पढौँ, क्रिसमसको समयमा नि प्रभु जन्मिँदै गर्दा के के घटनाहरू घट्यो, अचम्म र अलौकिकको कुरा। किन Christmas itself is a miracles हो, एउटा चमत्कार हो क्रिसमस चाहिँ। कतिजनाले ओ तिमीहरूको क्रिसमस आएछ नि भन्छ नि, अनि हजुर भन्छ हामी होइन, तर त्यसको मेन रहस्यलाई बुझ्नु हो भनेदेखि एउटा डिभाइन पर्पस, डिभाइन प्लान छ क्रिसमसमा। हेऱ्यो भनेदेखि क्रिसमसको त्यो समय थिएन भने गुड फ्राइडे पनि हुन्थेन होला, रेजरेक्टेड डे पनि हुन्थेन होला। र प्रभुले के गर्नु भनेदेखि क्रिसमस यद्यपि त्यो शब्द बाइबलमा नभए तापनि तर त्यहाँनिर क्रिस्टोलस मास भनेर चाहिँ परमेश्वरलाई आदर गर्छु भन्ने एउटा शब्द आएको छ। त्यसले गर्दाखेरि मनाउने या नमनाउने ग्रुपमा हामी होइनौँ, तर यो चाहिँ बडा दिन हो हाम्रो लागि। यो चाहिँ is not only a festival. थुप्रोले festival भन्छ क्रिसमसलाई, तर म के भन्छु भने क्रिसमस is बडा दिन हो, बिग डे हो हाम्रो लागि। किनभनेदेखि उहाँ चाहिँ नि स्वर्गीय वैभवलाई तरेर चाहिँ नि यो संसारमा नि मानव रूप लिएर आउनुभएको, त्यसले गर्दा हाम्रो लागि बिगेस्ट डे हो, तपाईँ अनि मेरो लागि आउनुभएको। अनि यो आउँदै गर्दाखेरि नि हामीले सजिलो देख्यो क्या, तर यो प्रभु जन्मिँदै गर्दा सबैभन्दा बेसी एक्साइटेड को थियो भनेदेखि स्वर्गदूतहरू थियो। आमेन। सबैभन्दा बेसी एक्साइटेड थियो स्वर्गदूतहरू थियो, किनभने थाहा थियो स्वर्गमा क्याबिनेट बसेर त्यहाँनिर चर्चा भएको थाहा थियो, अनि त्यसले गर्दा जन्मिँदै गर्दा थाहा थियो, त्यसले गर्दा स्वर्गदूत तल्ला माथि कुदेको छ। घरि त मरियमकोमा कुद्छ, घरि त गोठालाकोमा आउँछ, घरि त स्वर्गदूतले तारालाई प्रयोग गर्छ, घरि के गर्छ, एकदमै बेसी एक्साइटेड थियो। अनि त्यो एक्साइटेड हुँदा हुँदै थुप्रै इभेन्टहरू, घटनाहरू घटेको छ प्रभु जन्मिँदै गर्दा। त्यहाँनिर नि जब पनि प्रभु येशू ख्रीष्ट जन्मियो गोठमा, हामीलाई थाहा छ तीनजना ज्योतिषीहरू दर्शन गर्नको लागि आयो। अनि त्यहाँ आउनुभन्दा अगाडि हेरोदकोमा पुगेको छ, यो कथा बुझ्नु भने हेरोदकोमा पुगेको छ, राजकुमार कहाँ जन्म्यो भनेर हेरोदले भनेको छ, यहाँ त जन्मेको छैन, लु त्यसो भएदेखि कहाँ जन्मेको छ मलाई पनि खबर गराई भनेर भन्छ, बाइबलमा लेखेको छ। ओके भनेर जब तिनजना गएको छ, तिनजना जाँदै गर्दा अचम्मको कुरा भने यो तारै तारा तपाईँले देख्नुहुँदैछ र बाइबलमा लेखेको छ तारा चाहिँ एउटा पुच्छरे तारा, क्राइस्ट अफ स्टार भनेर लेखेको छ। यीशु ख्रीष्टको तारा देखा पर्यो अरे। उनीहरूले त्यो तारा हेरेको छ, तारा सरेको छ, हेरेको छ, सरेको छ, हेरेको छ, सरेको छ। ताराले चाहिँ त्यो जबसम्म प्रभु जन्मेको ठाउँसम्म पुग्दैन त्यो ज्योतिषहरू, तबसम्म तारा सर्दै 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 गएको छ। अनि तारा जहाँ अड्केको छ त्यहाँ उनीहरूले भेट्छ। अनि त्यहाँ भेट्दै गर्दा नि सुन मुर्रा धुपहरू चढाएको छ। यो होइन कि हाम्रो येशू प्रभु गरिब भएर जन्मनु भएको होइन, मैले भन्न चाहेको छु उहाँ चाहिँ वास्तवमा हम्बल भएर नि एउटा यसो सिम्बल अफ पिसमा जन्मिनु भएको। उहाँ चाहनुभएको भए त हेरोद राजाको महलमा जन्मिन सक्नुहुन्थ्यो होला, तर उहाँले चाहिँ नि ग्रासरुट लेभलको मान्छेलाई छुनको लागि राजमहलमा जन्मेको भए नर्मल मान्छेले भेट्नु पनि पाउँथेन। राजमहलमा जन्मेको भए गोठाला नो इन्ट्री हुन्थ्यो त्यहाँनिर, तर एउटा नर्मल जग्गामा जन्मिनु भयो। अनि त्यहाँ ज्योतिषीधरि सबै आएर त्यहाँ के अरे भने सबै आएर त्यहाँ भेट्न पाए, किनभने उहाँ चाहिँ यस्तो हम्बल भएर आउनुभयो। अनि त्यो हुँदै गर्दा याद भयो तपाईँले फेरि अर्को घटना घटेको छ। हेरोद राजाले के थाहा पाउँछ भने यो ज्योतिषीहरूले त मलाई धोका दियो, दर्शन गरेर भेटेर पनि मलाई खबर गरेन भने, किनभने नि हेरोद राजाले इन्सेक्योर के भने एउटा दाउदको घरानामा एउटा राजा जन्मियो भन्दैछ त राजकुमार, अब मेरो पछि आउने राजा त ऊ रहेछ। उसले के सोच्यो भने देखिने संसार सोच्यो, ला अब चाहिँ म चाहिँ आउट हुने रहेछ। अनि मनमा नै थुप्रै षड्यन्त्रहरू रचेर नि पछि गएर नि के गरेको छ भनेदेखि ज्योतिषीहरू त गयो तर सेनाहरू पठाएको छ। किन भनेदेखि नि त्यो बालकलाई गएर मार भनेर। हेर्नुहोस् त, येशू प्रभु जन्मिएको छ भर्खरै, त्यो बालकलाई मार्नको लागि नि सेनाहरू पठाएको छ। तर मजाको कुरा भन्नु, त्यो रातै स्वर्गदूतले फेरि त्यहाँनिर उठाइदिएको छ, युसुफलाई मरियमलाई उठाइदिएको छ, यो ठाउँ छोडेर चाँडै कहाँ जा, मिश्र देशमा गइहाल। किनभने मिश्र देश चाहिँ नि हेरोदको टेरिटोरी पर्दैन, अर्काको ठाउँमा थियो। अनि उनीहरू रातै नै भनौँ उठेर चाहिँ त्यो स्वर्गदूतले खटाएको कुरामा, अनि विशेष गरी ज्योतिषीहरूले चाहिँ सुन मुर्रा धुप कति महँगो कुरा दिएको थियो। हाम्रो येशू प्रभु जन्मिँदै गर्दा नि टुमटुममा थिएन, उहाँलाई के एकदम प्रशस्त थियो, सुन पाइरहेको थियो, मुर्रा धुप। हेर्नुहोस् त त्यो जुन प्रकारको चढाउने कुराहरू धनी धनी राजा राजकुमारले पाउने कुराहरू पाएको थियो। अनि मलाई लाग्छ बाल्य अवस्था नि मजाले एकदमै सफिसियन्ट भनौँ प्रशस्ततामा हुर्काउन सक्यो। अनि मिश्र देशमा फर्केर गयो। भोलिपल्ट सेनाहरू आयो, त्यो ठाउँ हेऱ्यो खाली छ, छैन। तर राजाले खबर के गरेको छ याद छ? त्यस ठाउँमा भएको सबै 3 वर्षदेखि मुनिको बालकहरूलाई नाश पार। अनि त्यो इलाकामा तपाईँले बाइबलमा राम्रो हेर्नुहोस्, त्यही घटना छ, त्यहाँ जति पनि 3 वर्षदेखि मुनिको बालकहरूलाई सबलाई नाश गरेर मारेको छ। अनि स्टिल now अहिलेको दिन त्यो ठाउँमा नि प्रभुको जन्मदिन मनाउँदै गर्दा कति यो यहुदीहरूले चाहिँ नि अझै पनि इन्कार गर्छ, किनभने हाम्रो प्राचीन समयमा चाहिँ हाम्रो बालकहरू मारेको छ भनेर चाहिँ उनीहरूले मान्दैन। त्यसै कारण Jesus is only a messenger भनेर उनीहरूले अझै पनि त्यसरी भन्छ, उहाँ चाहिँ एउटा प्रफेट मात्रै हो भनेर अझै पनि छ उनीहरूको फेथमा। तर मैले भन्न खोजेको घटनाहरू थुप्रो घटेको छ प्रभु जन्मिँदै गर्दा। त्यसले गर्दाखेरि मैले सानो एउटा स्टोरी मात्रै बताएको, तर अब बुझ्नुपर्ने कुरा के रहेछ भने दुईवटा रिजन मैले बताएँ उहाँ आउनुभएको दुईवटा रिजन सिजनको, एउटा चाहिँ साल्भेसन हामीलाई दिने अनि उहाँ चाहिँ हाम्रो हृदयमा राज गर्न चाहनुहुन्छ, अनि दोस्रो चाहिँ शान्ति दिन, डर दिन होइन। अनि यति बेला यो समयमा तपाईँले के सोच्नु भएको छ यो पालिको 25thलाई सेलिब्रेट गर्दै गर्दा? हामी कतिजना चाहिँ के हुन्छ भने सेलिब्रेट गर्दै गर्दा चर्चमा सेलिब्रेसनको लिस्टहरू बनाउँदै गर्दा पहिला लिस्ट त के खाने, के को मासु खाने, त्यहाँदेखि के के गर्ने, त्यो सबै आउँछ। त्यो पनि हो, त्यो होइन भने त्यो पनि हो, मासु मांस छैन भनेदेखि सायद खाने मान्छेहरूलाई चाहिँ खल्लो हुन्छ। तर एक्स्ट्रा सोच्नुहोस् भन्न खोजेको, एक्स्ट्रा सोच्नुहोस्। योपालि 24को सेलिब्रेसन गर्दै गर्दा प्रभुलाई कमिट गर्नुहोस् क्या, यस योपालि मैले के गर्नुपर्ने हो, के त्यो क्रिसमसमा मेरो नयाँ त्यो जुन व्यक्तिले सुरु गर्यो नि उनीहरू चाहिँ एकदम चियरफुल गिभरहरू थियो। चियरफुल गिभरहरू भएको कारणले उनीहरूको नाम, उनीहरूको काम चाहिँ अहिलेसम्म पच्याएको छ। अस्ट्रेलिया होइन, अस्ट्रेलियाको सेन्ट निकोलस भन्ने मान्छे बिसोप हो। तर जब क्रिसमसको समय आयो उसले के डिसाइड गर्थ्यो भने म गरिब दुखीलाई दिन्छु, प्रभुको जन्मदिनमा म केही गर्नु सकेन पनि म मिठाई दिन्छु नानीहरूलाई, नानीहरूलाई मिठाई बाँड्थ्यो सेन्ट निकोलसले। अनि त्यहाँदेखि थुप्रै ट्रेडिसनल कथाहरू छ, त्यतापट्टि नजाउँ। कतिजनाको पैसा रुपियाँले साह्रो परिरहेको, विवाह नभइरहेको घरमा सुटुक्क गएर घरमा को डोरमा गएर त्यो रातै गएर चाहिँ पैसा रुपियाँहरू पुऱ्याइदिने, सुटुक्क गएर चाहिँ मतलब घरको कहाँ कहाँ चौकटतिर पैसाहरू लुकाइदिने। अनि पछि मान्छेले थाहा पायो यो कसले गर्दैछ हाम्रो गाउँमा साह्रो परिरहेको अवस्थामा यसरी गिफ्टहरू आयो दियो भने चाहिँ यो सेन्ट निकोलस भन्ने मान्छेले गर्दो रहेछ। लास्टमा उसको नाम चाहिँ सेन्टो क्लस भएको। खासमा सेन्टो क्लस चाहिँ को हो भनेदेखि बिसप हो, फादर हो, एउटा चर्चको एउटा के हो भने पास्टर हो। उसले चाहिँ के गरेको छ भनेदेखि उसको वेशभूषै त्यस्तै हो। लास्टमा न्यानो लुगा लगायो हिँड्यो, पोका बोक्यो, अनि कता कता छ नानीहरूलाई दिने। अहिले पो उसको आफ्नै ट्रेडिसनल चिम्नीबाट झरेर कुनै के गरेर त्यो सबै आफ्नो हो। तर त्यति बेला चाहिँ त्यो मान्छेले चाहिँ नि क्रिसमसलाई चाहिँ नि एउटा मिनिङफुल बनाउनको लागि चाहिँ दिने कोसिस गर्यो। अनि आज तपाईँ नै हामी पनि छ, तपाईँको वरिपरि छिमेकीहरू छ, कतिजना साह्रो गाह्रो परेको छ भने केही नगर्नुहोस्, तपाईँले क्रिसमसको समयमा केही चिज दिनुहोस् त gift. Christmas is a sharing हो। यसको कथा अब तपाईँले बादमा भन्नेछु, थुप्रो छ, यसको आफ्नो आफ्नो छ।